केही छैन दोकानमा, लाउँछु माया कलिलो जोबानमा।
गाउँमा यस्तो दामी छ।
के प्याजहरू राखेको त नि यिनीहरू?
कस्तो नम्बर हौ? कस्तो खतरा नि हौ।
ए दोकान त खुल्लै छ नि।
हामी चाहिँ धान लिनु आएको छौँ
बुहारी हाटबाट जान्छु भन्दै थिएँ।
खेतमा। सुनसान होइन, गाडी साडी पनि त्यति नआउने। पछि
ती बोरा बोकेर हिँडेको सबैले गर्नु त।
यो के अरे बोतल टिप्ने जस्तै देखिनु हुँदैछ इन्दिरा दिदी, तर खासमा चाहिँ धान लिनु बोरा हो नि, फेरि मान्छेले चाहिँ बोतल टिप्नु हिँडेछ कबाडी भन्नु।
ए कबाडी कबाडी, ए कबाडी कबाडी भन्दै नि।
हाम्रो खेत धनी चाहिँ उहाँ नि हो।
उहाँ नै हो, उहाँको खेतमा हाम्रो धान रोपेको छ।
उहाँको खेतमा हाम्रो धान रोपिएको थियो अनि हामी धान लिने हिँडेका।
हाम्रो सब्जी बजार हो यता। उहाँले त हामी
दयालु इन्दिरा दिदी हामीलाई त 10-10 मन धान दिनुभएको छ माया गरेर।
अन्त त्यही भएर हामी पनि यस्तो बोक्दैछौँ।
बुढी आमा कहाँ सुने?
इन्दिरा दिदी चाहिँ भरे कबाडी टिप्ने जस्तो गरेर
ए क्यामेराले
क्यामेरावाला नि भन्नु न, फेरि एकचोटि भन्नु न।
यसो भन्नु क्या, हामी खेतमा धान लिने हिँडेका, धान किनेको थियो, अहिले धान लिन जाँदैछौँ बोराहरू बोकेर,
भिडियोवाला होइन।
हजुर
बाटो राम्रो बनिया रहेछ, सजिलो रहेछ भन्दै गफ गर्दै जान्।
अँ त्यही गर्दैछु नि।
कस्तो राम्रो देखि सुनि हुन्छ त अनि पुरा भिडियो हुन्छ।
अँ त्यही भन्दैछु नि। अँ आमाले मजाले भन्दै हुन्छ, ए क्यामेरावाला नि भन्दै हुन्छ।
तपाईँ भनिराख्नु, हामी सुनिरहन्छौँ।
एक खेत भएर बाह्रघरेमा भएको एउटै त हो नि, के हामीलाई खाँचो भनेर त्यो अघि अघि कुदेको आएर
त्यही त
छोडिदिएका बाह्रघरेकालाई।
त्यसो भन्ने हो।
सिन्की निकालेका रहेछन् नि, कहाँ कस्तो बास्ना आयो मिठो।
अँ तोरी पनि सुकाएछ,
त्यो भिडियोमा चाहिँ बोल्दैछु
गुन्द्रुक सिन्की के निकालेको थियो त?
हाम्रो
त्यो भिडियोमा निकाले कि ननिकाल्ने?
निकालेको छ, निकाले।
निक्लिँदैछ। सिन्कीको बास्ना पनि निक्लिँदैछ।
सिन्कीको बास्ना पनि निस्क्यो होइन।
अँ
घाम भयो, घाम भयो,
घाम भयो।
बोराको छाता उडेको छ, कसैले
घाम भएर।
आमा कराउँदै हुनुहुन्छ पछाडि आएर।
घाम छाता चाहिने रहेछ।
पोहोर पनि यस्तै छ दिदी, ए पोहोर पनि यस्तै थियो।
यसमा नि
टाउका पोको बोकेको छ, हेरिराख्नु है सबै।
हेर्नुहोस् है गाइजहरू
गाइजहरू
गाई झरे झोला बोरा बोकेर
कसैले हातमा बोरा झन्ड्याएको छ,
कोही कबाडी जस्ता भएर हिँडेका छन्, कोही स्ट्यान्डर्ड भएर हिँडेका छन्, पोको मात्रै ठुलो छ।
हिँड्दैछन्।
रमाइलो हेरेर
कबाडी भेट्यो भने कबाडी
के छ के छ
लास्टमा के छ भन्दाखेरि त बोरै छ।
मेरो म त खाजा बोकेको
खाजा चाहिँ शान्ता दिदीले बोकेको छ,
मजाले।
हातमा झन्ड्याएको छ।
अब भरे खुवाउनु पर्छ नि बोकेपछि होइन। भनेर बेच्ने सामान
यो चाहिँ मेरो क्याप हो,
भोलि
घामले पोलेर क्याप बनाएको मैले। 10वटा बोराको क्याप,
कस्तो मिठो क्याप टोपी।
10वटा बोराको क्याप बनाएको।
कहाँबाट मगाउनु भएको हो?
यो देश, यो बनेको देशको नाम भन्नु मिल्दैन, अरूले पनि अर्डर गरिहाल्छन् देखेर, त्यही भएर म भन्दिनँ क्या।
देखेर होइन। हाम्रो बारीमा तोरी फुलेर भन्ने बेला भइसक्यो त, कहाँ कस्तो राम्रो फुलेको हजुर।
हाम्रो बारीमा तोरी फुलेर
म त नखाने ल, मलाई मर्की लाग्यो। पुरै रुगा मर्की।
पुरै
यस्तो गर्दैछु।
म बोकिदिन्छु सुन्तला
सुन्तला पनि खाँदैछौँ,
क्याप टोपी लगाएर।
टोपी लगाएर घाँटी।
आफ्नै बारीको टिपेर खाँदैछौँ।
अब
यही बारीमा तोरी बारीमा सुन्तला फलेछ।
तोरी बारीमा सुन्तला फलेछ। तोरी हेर्नु न कति राम्रो।
अन्डा बिहान एक क्यारेट किन्ने हो, 600 भए दिन्न भन्दै थियो कि अस्ति 500 दिन्छु भनेको छैन भनेर म जबरजस्ती ल्याएको थिएँ।
कतिमा 500
50 रुपियाँ दिएर ल्याएको थिएँ।
यहाँ त फोटै खिच्नु पर्ला हौ मन्जिता।
580 हौ।
मन्जिता
590 दिन्छु भनेको छ नि फेरि मलाई पनि। मैले 80मा लगेँ अस्ति।
आधी दिन्छु भनेको छ नि मलाई। अर्को एक क्यारेट उठाइन्छु।
राम्रै छ
अब राम्रै यस्तै त ल्याएको हो, नराम्रो राम्रो त्यही यही अहिले भनेकै कुरो हो, अहिले भने जस्तै हो।
कसरी अरे?
खोलीभित्र कसरी जान्नु नि?
500 अरे। भित्र कुरा जानिँदैन, बाहिर त राम्रो सस्तो भइहाल्छ।
मान्छे अनि 500 नदियो पल्लो निर्मलाले नि अस्ति 4 क्यारेट ल्याएको थिएँ।
कसले?
कि दिदी म ल्याएको दाममा दिन्छु 500 लानु भने एक क्यारेट मैले ल्याइगएँ। अनि फेरि सकियो एक क्यारेट। अनि हिजो अघि गएर ल्याएँ, अस्ति 500 नै दिन्छु भने चाहिँ ल्याउ यहाँ थपक्क 600 भयो, 600। यो दिदी बाठीछिन बजार बुझ जति दिन दिएको पनि राम्रो पनि त हुन्छ।
एक दुई बासी जति कति चाहिन्छ त हाल्न नि एउटा घरमा होइन?
धान लिनु आएको छौँ ठुलो बाह्रघरे। आज हामी ओहो घाम बल्ल छेलिदिनु भयो भगवान्ले। कबाडी भन्नु होला, कबाडी टिप्नु हिँडेको छैन नि फेरि।
सिजनै हो, सिजनै हो। अनि अब अहिले पनि धान सन्काएपछि के
अनि त्यो
पुग्यो भने
बिचराहरू थेसर लाएर बसेका छन्, कति बेला आउँछन्
आफ्नोको घरमा पुग्यो कि कहाँ पुग्यो? पुग्न चाहिँ
आफ्नै मान्छे घरमा पुग्यो अरे। अन्त मैले भनेको त भाइलाई पनि बिर्सेर यता आएको होला।
यस्तो बा लभ सब परेको नाटक त
ए बुढो
धान लाने
होइन नि।
मान्छे बिचरा
मान्छे अघि बसेका छन् हो।
ए कहिले त त्यस्तो नाटक पनि हुन्छ।
म त मरिगएँ कति हाली भाइ यसो हामी त कोबाराका त्यस्तै नराम्रा मान्छे बिर्सिने मान्छेहरू दिउ खोजेर नि फेरि आलु होइन
कृष्ण बाबाले त्यसले गर्दा नि
हौ त्यो भने त फेरि फल्दैन नि।
अँ धाङमाथि धेर आयो भने
यही हो धान।
अहिले नै यत्रो यो हाम्रो
ए अनि तपाईँको उहीँ छ अरे, बाटाकै छेउमा छ होला नि त।
हाम्रो त उहीँ तलै, मेरो त बाटोमै पर्छ गाडी, गाडी आउँछ
ऊ पर। अनि त्यहाँबाट चाहिँ कसरी ल्याउनु?
यहाँ पनि बाटो, यो बाटोमा जान्छ, बाटो हो नि
बाटैमा जान्छ नि त, यो बाटो
ए
गइहाल्छ नि गाडी।
भाइले।
धान जोख्ने मेसिन पनि आइसक्यो।
भएको जति दिएको हो।
यहाँ चाहिँ अरू धान बिक्री त छैन,
यो हो नि भाइ ठुलो छ यहाँसम्म चाहिँ त्यसो गर्छ, फेरि यहाँदेखि उता चाहिँ फेरि
राम्रै रहेछ।
हाम्रोतिर त राम्रै रहेछ भन्नु होला,
यता राम्रै छ, यता पानी अब गजागुजु सबै हाल्छन्।
हाम्रोतिर त राम्रै रहेछ। तोरी त्यसलाई नभेट्ने गरी हामी हान्ने सक्छ
यो धानले यसपालि कार्तिके पानीले बिगाऱ्यो नि त सबै।
बोक्रो बोक्रो हुन्छ, बिग्रिँदैन नि त।
अँ
ठुलो तोरी हो यो,
हजुर, यो चाहिँ होइन, यो
ठुलो तोरी गोपी तोरी जस्तो छ, पहेँलो होला, पहेँलो
पहिले
सानो किसानबाट ल्याएर हालेको कस्तो छ यो?
ए कुनै कुनै त ठाडो हुन्छ नि, यस्तो घोप्टे फल्ने पनि हुन्छ नि कुनै कुनै।
पहेँलो तोरी जस्तो लाग्यो त।
दबाई दिनु, दबाई खान्छ र?
मरेका सापलाई के गर्नु
र पुरी त हुँदैन
अँ त टेन्सन हुन्छ नि। साप त अब कहाँ जाउनु, के त्यो डढ्ने रोग लाग्यो?
सबै डढेको थियो नि, सबै
अँ डढ्छ त,
अघि हाल्नु 35 किलो पनि छैन।
त्योभन्दा ठुला छैनन् होला बोराहरू, सबै यति हल्का जस्ता छन्।
छैन नि यस्तै यो पहेँला अनि कुनै धानै नभएपछि के फोन गर्नु कवितालाई पनि होइन।
छैन नि।
को कविता
त्यो छिमेकी कम्फादीको छिमेकीले लाने भन्दै थियो नि
अब अहिले भन्छ नि।
को के अरे पवित्राकोबाट लाने हो भने
कविताले।
यहाँ अघिकोमा जोड्नु छ।
सबै मन्जिताले बोकेको भन्नु नि यहाँ
अँ अघि बन्द गरिहाल्नु भएछ नि क्या।
अब एउटा छैन कि छैन?
सक्यो।
भयो बिसवटा।
यो चाहिँ थप्ने हो कि एउटा है?
3, 3, 6, 3, 9, 10 भयो।
ल
यो पनि हो नि।
हिँड्यो धानको भारी बोकेर। हामी चाहिँ हाम्रो गाडी त्यहाँ पुग्दैछ। हामी 30 बोरा भरेको काम नगर्ने जस्तो लाग्दैछ होला हामीलाई दमक बसेर होइन।
अब जोख्छ नि
30 मन भरेको नि हामीले।
अनि हामी त्यही चढ्ने हो नि त।
ए त उसले फोन गरेको थियो होइन, अनि टाइम लाग्छ अब यो दुई ट्रिप छ नि त, आज त्यत्रो टाइम त लाग्दैन, 1 बज्यो होइन,
धान लिएर फर्क्यौँ हामी। धान उठाएर यस्तो पसिना
अवस्थामा छौँ होइन,
लगभग 3 बजी त आइपुग्छु होला भनेर भनिदिइरहेको छु।
पसिना पसिना छौँ। 30 मन भरेको
अनि के छ भने आएर फोन गर नि भन्दा
दमक बसेर खाँदै बस्छ भन्छन् होला कि, कति काम गर्छौँ होइन हामी।
अब यो ट्रिप अब यो
गाउँको मान्छे हो नि।
गाउँघर त हेरेर बसिने हो अब है।
बाह्र घरे निस्क्यो होइन, बाह्र घरेबाट अनि आउँछु सिधै आएर झारिदिएर मलाई उता जान चाहिँ टेन्सन लाग्यो क्या, नभए त केही थिएन, गाडी घुमाउन पनि गाह्रो हुन्छ क्या।
अझ पोहोरको त झन् बिजोग थियो, यसपालि त बरु अलिक अथवा बनाएको छ।
पल्लो पो त हौ हाम्रो त।